Welcome to हामी चाहिँ यस तिजोकमा एक अर्कालाई च्यालेन्ज गर्नेवाला छौँ।
Tijok. अनि त्यो च्यालेन्जहरू चाहिँ के के छ त, अन्तिमसम्म हेरिदिनु होला।
यो तिजोक चाहिँ फाल्गुनन्द गाउँपालिकामा अवस्थित, पछिल्लो समय पाँचथरमा एकदमै धेरै चाहिँ पर्यटकको आकर्षणमा पर्न सफल यो तिजोकमा चाहिँ हामी एकअर्कालाई एकदमै धेरै च्यालेन्जिङ गर्दै अनि यहाँको ठाउँहरू, यहाँको भित्रभित्रको इन्साइट कुराहरू चाहिँ एक्सप्लोर गर्नेवाला छौँ। Let's start video. पाँचथरको तिजोकमा चाहिँ त्यो च्यालेन्जलाई कम्प्लिट गर्न सक्छ अथवा मिलाउँछ त्यो कुरा, त्यसले पाउनेछ 1 पोइन्ट।
यस।
र जसले मिलाउँदैन उसलाई केही पनि पाउनेवाला छैन। Let's see, हामी चाहिँ यहाँ एक अर्कालाई च्यालेन्ज गर्दैछौँ। फर्स्ट क्वेसन छ, यो के को बिरुवा हो? यो
यो बिरुवा चाहिँ मलाई लाग्छ जहाँसम्म
अलिक दर
पात हेर्दा मजिटो।
तपाईँहरूले कमेन्ट गर्नुहोला यो के को बिरुवा हो त। यो अमिर भाइले एन्सर भनेको छ मजिटो। This is correct. उसले एक पोइन्ट गेन गरिसकेको छ अमिर भाइलाई। Congratulations, big hand.
चाहिँ होइन, एउटा एन्सर चाहिँ मिलाइसकेँ। अब प्रश्न सोध्ने पालो चाहिँ मेरो रहेको छ है त गाइज। त्यसो भए यो यसको चाहिँ के होला त? अब यसको एन्सर चाहिँ के होला, यो के होला त? अब मैले यो प्रश्न सोध्छु, यो के हो कञ्चन दाइ भनिदिनु पर्यो।
यो this is look like ऐसेलु, ऐसेलु, यो ऐसेलुको बोट हो।
ऐसेलु भन्नुभएको छ, के हो त यसको एन्सर? तपाईँहरूलाई थाहा पनि छ। के ठिक होला औँसेलु? एकदम ठिक, यसको औँसेलु नै हो।
क्वेसन फर अमिर भाइ। अमिर भाइलाई म अर्को क्वेसन सोध्दैछु, तर पुरा नाम भन्नुपर्छ नि, यो के को रुख हो? पुरा नाम है।
यसको नाम चाहिँ सल्लै हो, तर के सल्लाह भन्छ यो सल्लाह चाहिँ फेरि मलाई थाहा भएन, अहिले ठिक्क दिमागमा चाहिँ आएन, तर यसलाई चाहिँ सल्लै भन्छ है गाइस।
ल, यसको नाम थाहा छ भने कमेन्ट गर्नु होला।
चाहिँ रुख होला त, यो के को बिरुवा होला?
I think डाँडा पनि छ होइन। हाम्रो बाजेलाई पनि यस्तैको एउटा लौरो ल्याइदिनु भएको थियो। ए लौरो भन्दा याद आयो, यो घङ्गारोको लौरो बनाउने रुख हो।
खेल्ने खेल्ने म
च्यालेन्ज। माथि निस्किन्छौँ, यो मन्दिर छ यहाँ माथि, त्यो मन्दिरमा हामी विदिन 30 सेकेन्डमा चाहिँ हामी यो उकालो यहाँबाट क्रस गर्नुपर्नेछ।
ल
ल कुदा। आमा 30 सेकेन्ड। लिटरली हामी चाहिँ तलबाट कुदेको, तलबाट अमिर भाइले जितिसकेको छ रेसमा। Let's 1 point to अमिर भाइ। हामी चाहिँ यहाँ तिजोकमा छौँ अनि यहाँ तिजोकमा चाहिँ एकदमै राम्रो राम्रो कुराहरू रहेछ। यहाँनिर चाहिँ तपाईँले बसेर खान सक्नुहुन्छ विथ your favourite partner, चाहे साथी होस् या जो, तपाईँले यो टेबलमा बसेर सेयरिङ गर्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ हार्दिक स्वागत भनेर तिजोकमा चाहिँ स्वागत गरेको छ। यो चाहिँ सौजन्य नवीन हुमागाई फाल्गुनन्द 1 उहाँले सौजन्य गर्नुभएको छ। सेम थिङ यहाँ पनि त्यही कुरा छ, बसेर तपाईँले सेयर गर्ने टेबल यहाँ पिङ। अनि यहाँ के को स्ट्याचु हो त्यो बनिँदैछ थाहा छैन, त्यो नेपालको झन्डा। अनि त्यो मलाई के लाग्छ यो ढोल हो त अथवा डम्फु कि ढोल हो, यसलाई दुईवटामा एउटा हो। अनि यहाँनिर चाहिँ I love Tijok लेखेको एउटा उयो छ सिम्बल। अनि यहाँ पनि यो ढोल जस्तै हो सायद है। अनि त्यसपछि चौतारी छ, चौतारीमा चाहिँ तपाईँले भित्र सिलाम साक्माको एउटा ठुलो स्ट्याचु जस्तो पनि देख्न सक्नुहुन्छ। देखि तपाईँहरूले यहाँ डग्सहरू पनि छन्। अनि त्यस पछाडि यो चाहिँ अब यहाँको डेस्टिनेसन भइहाल्यो होइन, त्यहाँ माथि चढेर फोटो खिच्ने ठाउँ छ।
यस्तै यस्तै छ। प्रायः भवन बनाउँदा चाहिँ अथवा केहीलाई बेस बनाइछ कटेज बनाउँदा, तर यहाँ चाहिँ मैले लिटल्ली डिफ्रेन्ट देखेँ। यहाँ चाहिँ रुखको चाहिँ पिलर होइन, अनि त्यही रुखको पिलरमा चाहिँ यहाँनिर एउटा यो चाहिँ कटेज हो होइन। यो चाहिँ पुरै चारतिर चाहिँ रुखले चाहिँ थामेको छ क्या, यहाँ चाहिँ रुखको कभरेज छ, यो चाहिँ त्यस्तो छ। हामी चाहिँ let's final challenge. अब चाहिँ यहाँ म आँखा चिम गरेर, नो चिटिङ होइन, यति धेरै विश्वास एकअर्कालाई, नो चिटिङ, आँखा चिम गरेर त्यो स्टेयर चढ्नुपर्ने छ। जसले चढ्छ आजको चाहिँ हाम्रो तिजोक टुरको चाहिँ विनर त्यही हुनेवाला छ। Let's start. पुग्यो त।
तपाईँहरूले यो भिडियो हेरिसक्नुभयो भने लाइक,
सब्सक्राइब, चाहिँ गर्न नभुल्नु होला।
कमेन्ट
अल्सो यो भिडियोलाई अन्तिमसम्म हेर्दै हुनुहुन्छ भने तपाईँहरू सबैलाई हामीले हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ।